समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा तपाईलाई स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल असोज 21 गते शनिबार, इस्वी सम्मत सन् 2017 अक्टोबर 7 तारिक, शक सम्मत 1939, साधारण संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल सम्मत 1937 कार्तिक कृष्ण पक्ष द्वितीय तिथि। हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ? सल्लाह सुझाव एवं प्रतिक्रिया तलको कमेन्ट बक्समा हामी अपेक्षा गरिरहेका छौँ। आज त विशेष गरी नेपालमा बिदा छ शनिबार है, फुर्सदको समयमा हुनुहुन्छ होला, भए पनि भर्खरै दसैँ सकिएको छ, कहीँ कामकाजको लागि आज फुर्सद निकाल्नु भएको छ होला, बाहिरी अफिसभन्दा बाहिरका कामहरू गर्न, नुहाई धुवाई होइन यताउता हुन्छ नि त। अब साताभरि साँचेका कामहरू आज पुरा गर्ने भन्ने प्रचलन पनि हाम्रो समाजमा रहिआएको छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्, हाम्रो तर्फबाट यही कामना गर्न चाहन्छौँ। र प्रवासमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूसँग पनि हामी नजिक रहन चाहन्छौँ, त्यसको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो आग्रह तपाईँलाई गर्न चाह्यौँ। र राशिफल के कस्तो लाग्दैछ, फलदायी छ या छैन, अन्य सामग्रीहरू हेर्नु भएको छ या छैन, त्यो कुरा तलको कमेन्ट बक्समा स्पष्ट उल्लेख गरिदिनुहोला। र साथै हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला, फेरि पनि यो आग्रह गर्न चाह्यौँ। र साथीहरू समक्ष पुर्याउनु राशिफललाई फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा सेयर गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि समय मध्यम भएकोले जनताबाट आलोचनात्मक समर्थन पाउनुहुनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चिनुपर्ने देखिएको छ। आधुनिक कृषि तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी प्रशस्त रुपैयाँ पैसा कमाउन सकिने योग रहेको छ। आफन्तहरू टाढिने तथा पति पत्नीबीच सामान्य मनमुटावको वातावरण सिर्जना हुन सक्छ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। त्यस्तै वृष राशि हुने साथीहरूको लागि आजको दिन दाजुभाइ तथा छरछिमेकीहरूबाट सहयोग तथा उपहार प्राप्तिको योग रहेको छ। आफन्त तथा मन परेको मानिससँग छोटो रमाइलो तथा अर्थपूर्ण यात्रा हुने हुनाले मन प्रसन्न रहनेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा हुनेछ भने शत्रु परास्त गर्न सकिनेछ। त्यस्तै खोज तथा अनुसन्धानको क्षेत्रबाट सकारात्मक नतिजा निकाल्न सकिने हुनाले अध्ययन तथा अध्यापनको क्षेत्रमा मन जाने देखिएको छ। आफूलाई मनपर्ने भौतिक सम्पत्ति जोड्न पाउँदा मन हर्षित हुनेछ। त्यस्तै मिथुन राशि हुने साथीहरूको लागि आजको दिन शुभ माङ्गलिक सभा समारोह तथा वनभोज जस्ता कार्यक्रममा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यवसायमा प्रशस्त नाफा कमाउन सकिने हुनाले दैनिकी फेरिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिनले साथ दिने हुँदा आफूले मन पराएको प्रिय पात्रलाई आफ्नै मनमुटुमा राख्न पाउँदा मन प्रसन्न हुनेछ। सानो प्रयत्नले ठूलो काम बन्ने तथा थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ। कुरो गरौँ कर्कट राशिको। कर्कट राशि हुने साथीहरूको लागि आजको दिन उद्योग धन्दा तथा व्यापार व्यवसाय फर्स्ट आएर जानेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रपङ्क्तिमा तपाईँको नाम आउनेछ। माया प्रेम तथा पारिवारिक सुखका लागि समय अनुकूल रहनेछ। राजनीति तथा खेलकुदमा समय खर्चिनेहरूका लागि समय उत्तम रहेको छ। सुन्दर पहिरनमा सजिएर अरूको मन लोभ्याउन सकिने योग रहेको छ। त्यस्तै सिंह राशि हुने साथीहरूको लागि आजको दिन अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम भने थाँती रहनेछ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउने तथा औषधि उपचार खर्च बढ्न सक्छ।
स्वदेशी व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न प्रशस्त समय खर्चिनु पर्ने देखिएको छ भने विदेशमा उत्पादित वस्तुको व्यापार व्यवसाय फस्टाएर जानेछ। आफन्त तथा साथीभाइबाट सुनिने अप्रिय समाचारले मन दुखित तुल्याउनेछ। अन्य काममा व्यस्त रहने हुनाले पढाइ लेखाइमा समय दिन सकिने छैन। त्यस्तै कन्या राशि। कन्या राशि हुने साथीहरूको लागि आजको दिन आम्दानीका बाटाहरू एक्कासी रोकिँदा दैनिकी काम प्रभावित हुनेछ। अनावश्यक ठाउँमा खर्च बढ्ने तथा उपलब्धिविहीन काममा समय बित्नेछ। अल्छी गर्ने बानीले पढाइ लेखाइ प्रभावित हुने तथा अरूभन्दा पछि परिने चिन्ताले सताइरहनेछ। पैतृक धन सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, अनावश्यक विवाद हुन पनि सक्छ। व्यापार व्यवसायमा लगानी गर्दै हुनुहुन्छ भने केही समय पर्ख र हेरको रणनीति अपनाउनु उचित देखिन्छ। माया प्रेममा अविश्वासको वातावरण सिर्जना हुनेछ, ध्यान दिनुहोला। राशिफलकै क्रममा कुरा गरौँ तुला राशिको। तुला राशि हुने साथीहरूको लागि आजको दिन व्यापार व्यवसायमा लगानी गरी भने जस्तो आम्दानी गर्न सकिने देखिएको छ। विवादित विषयहरू हल भएर जाने तथा पुराना समस्याहरू केही भए थोरै समय दिएर फत्ते गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने योग रहेको छ। सामाजिक काम गर्ने वातावरण बन्ने तथा मान सम्मान इज्जत प्रतिष्ठामा वृद्धि भएर जाने देखिएको छ। अध्ययन तथा अध्यापनको क्षेत्रमा मन जानेछ भने माया प्रेममा प्रिय पात्रसँग नजिक हुने समय रहेको छ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन विशिष्ट तथा उच्च पदस्थ व्यक्तिहरूको सङ्गतले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सफल होइनेछ। तपाईको बौद्धिक क्षमतालाई सबैले सम्मान गर्ने तथा अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। अध्ययन तथा अनुसन्धानमा समय दिनेहरूले सफलताका सिँढीहरू चुम्न सक्नुहुनेछ। धार्मिक अनुष्ठान तथा मठ मन्दिरतिरको यात्राको तय गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि दिन उत्तम रहेको छ। राशिफलकै क्रममा धनु राशि। धनु राशि हुने साथीहरूको लागि आजको दिन सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार त्यस्तै पति पत्नी बीच घरायसी कुरामा विवादको वातावरण सिर्जना हुने देखिएको छ। त्यस्तै मकर राशि। मकर राशि हुने साथीहरूको लागि आजको दिन माया प्रेममा एक अर्कालाई अविश्वास गर्नाले मनमुटाव बढ्नेछ। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या बढ्ने तथा दैनिकी काम प्रभावित हुनेछ। व्यावसायिक यात्रा हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्ने देखिएको छ। साझेदारी व्यवसायमा साझेदारहरूबीच मनमुटाव बढ्नेछ भने घर परिवारमा आफन्तबीच राय बाजिनेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ, ध्यान दिनुहोला। कुरो गरौँ कुम्भ राशिको। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। शत्रु परास्त हुनेछन् भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुने देखिएको छ। पुराना ऋण, रोग तथा शत्रुबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। आफन्त तथा मावली पक्षबाट हरेक क्षेत्रमा सहयोग तथा समर्थन पाइने योग रहेको छ। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईकै पक्षमा हुने हुनाले खुसीले उचाइ नाग्नेछ। र राशिफलको अन्त्यमा कुरा गरौँ मीन राशिको। मीन राशि हुने साथीहरूको लागि आजको दिन बौद्धिक व्यक्तित्वहरू सामु तपाईले प्रस्तुत गर्नुभएको खरो प्रस्तुतिले सबैको मन जित्नेछ। पढाइ लेखाइमा अरूभन्दा एक कदम अघि बढी नतिजा आफैतिर ल्याउन सकिनेछ। भौतिक तथा मानव निर्मित स्रोत साधनको प्राप्तिको योग रहेको छ। सन्तान तथा छोराछोरीको प्रगतिमा मन रमाउनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यवसायमा नाफा कमाउन केही समय पर्खिनु उचित देखिन्छ। माया प्रेममा सामिप्यता बढेर जाने देखिएको छ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता तपाईँकै पक्षमा रहनेछ।
हामीले प्रस्तुत गरिने राशिफल तपाईलाई के कस्तो लाग्दैछ, फलदायी छ या छैन, के कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै कमेन्ट बक्समा सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथै कहाँबाट हेर्दै हुनुहुन्छ, पहिला पनि हेर्नुहुन्थ्यो या आज पहिलोपटक हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा स्पष्ट उल्लेख गराइदिनुहोला र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै यो राशिफल फलदायी छ, साथीहरूले पनि हेरिदिए हुन्थ्यो जस्तो लाग्छ भने सेयर गर्नुहोला फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा। यो आग्रह तपाईँलाई गर्न चाहे। र कुनै पनि ज्योतिष सम्बन्धी परामर्श लिनु छ, चिना टिप्पण बनाउनु छ, कुनै जिज्ञासा छ भने ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्नुहोला। ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा फोन नम्बर 9741068965 रहेको छ। फोन नम्बर पुनः एकपटक 9741068962। यतिन्जेलसम्मको सहयात्राको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा, राशिफल सम्पादन गराइदिनु भएकोमा रोबर्ट घिमिरेप्रति आभारका शब्दहरू बोल्दै समाचार पार्टी होल युनिट आजको बसाइबाट बिदा हुने अनुमति चाहन्छौँ। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। सधैँ जोडिरहनुहोला सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कमसँग। नमस्कार, शुभ दिन।